गरेका छन्। मेरो इच्छा यही थियो, मेरो इच्छा चाहिँ मेरो छोराछोरीले पुरा गरेका छन्। अब अहिलेका छोराछोरीलाई चाहिँ नि परमेश्वरको बाटो हिँडाउन गाह्रै छ। अहिलेको आमाहरूले पनि बुद्धि जानेर उ गरेर आफ्ना छोराछोरीलाई ठिक बाटो हिँडाएर परमेश्वरमा लाई अघि बढाउन चाहिँ नि एकदम आमाहरूलाई पनि बिन्ती गर्छु म, होइन। आमाहरूले पनि अब कस्तो भने बाउ त घर बस्ने होइन, आमा नै बस्ने हो, स्याहारसुसार आमाले नै गर्ने हो। असल बाटो चाहिँ छोराछोरीलाई हिँडाउनु पर्यो, मेरो भनाइ यही हो।
धन्यवाद।
जय मसीह।
यहाँहरूलाई जय मसीह, धन्यवाद। एकदमै खुसी लाग्यो छोराको 28औं विवाहको लागि। अलिकति मेरा कुराहरू, हामी एकदमै दयनीय मानिसहरू हौँ अनि हामीलाई मेरो विगत एकदमै कठिनाइ थियो। अनि तपाईँले यीशुमा पाएर नै सबै संसार सप्रिन्छ भन्ने चाहिँ नगर्नु होला है। अनि मागी बिहा चाहिँ राम्रो हुन्छ, भागी बिहा काहीँ पनि बाइबलमा ग्यारेन्टी नै दिएको छैन, ठेक्कै गरेको छैन। हेर्नुहोस् त, एलीको परिवार बिग्रिएको, नाश भएको, धर्मगुरुको 40 वर्ष सेवा गरेको परिवार गयो, कहाँ गयो कहाँ गयो थाहा भएन। हेर, योसेफको सुरुवात कस्तो थियो, दयनीय थियो, अन्तिम कस्तो राम्रो फिनिसिङ, होइन? त्यसकारण सिम्सनको सुरुवात कस्तो थियो, कति डरलाग्दो। सिम्सनको सुरुवात कति बलियो, कति असल, अन्तिम खत्तम भएर आँखा निकालिदिएर समातेर त्यो चाहिँ के थियो त भने व्यभिचारको पाप थियो। त्यसकारण अहिले धर्मशास्त्र अध्ययन गर्दैन, अब त कामशास्त्र अध्ययन गर्छ। मोबाइलले त्यही दिएको छ, घोप्टिरहेछ संसारै, सही घोप्टियो, त्यही घोप्टिरहेको छ। प्रियहरू, अहिले धर्मशास्त्र भनेको त बाइबल त धुलो टपटप हुनुपर्छ, लाज लाग्छ यस्तो कुराहरू गर्दा। तर पनि मैले 12 वर्षको उमेरदेखि दुःख कष्ट मेरो आमा बित्नु भइसकेपछि यति दुःख पाएँ, यति दुःख पाएँ, तर यो सबै कुरा परमेश्वरको महिमा हुन रहेछ। प्रियहरू, तपाईँ दुःख पाउँदै हुनुहुन्छ, नातिनु होला। त्यसकारण दुःख बाइबलमा जब दलिद्र पठाउनुहुन्छ, दलिद्रमा त्यो मान्छेले के गर्छ त अब? अनि त्यसपछि सम्पत्ति पनि पठाउनुहुन्छ। इसाईहरूको अहिले दुःख पर्दा के खाने के खाने भनेर चिन्ता गर्छ, अब पैसा भएपछि कुन चाहिँ खाने भनेर त्यतिकै चिन्ता गरेर हुन्छ। प्रियहरू, यो विवाहको सन्दर्भमा मेरो सम्धिनी साहबलाई, सम्धिनी साहब हजुरलाई जय मसीह नमस्कार। मेरो न घर न थर न केही न केहीको उसमा मेरो सम्धिनी गएर मेरो छोरी दिनुभएको, मेरो बुहारीलाई पनि धन्यवाद। मेरो दुईटै आदरणीय मेरो कालिम्पोङको सम्धिले पनि अहिले हाम्रो घर कता फर्क्यो अहिले पनि थाहा छैन, सम्धिले पनि थाहा छैन, हाम्रो दुवैजनालाई सम्धिनी साहबलाई पनि थाहा छैन। क्याम्पसको सेटमा मेरो छोरालाई हजुर जय मसीह भन्नुभयो, तपाईँ आर्मी हुनुहुनेछ, मैले नानीहरूको मन परेछ, मैले दिएर गएँ भनेको आजसम्म फर्केर आएको। नेपालीमा भए बा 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 कम त हुन्थ्यो नेपालीको। एउटा अस्ति एउटा बिहामा गएको, त्यो चर्च कस्तो रहेछ थाहा छैन, प्रभुकै चर्च हो, राम्रै हो। केटीलाई नानीलाई सुन लिएर गएको थियो, सुन लगाइदिनुहोस् न भनेको, मैले सुनसँग बिहा गरेँ होइन, केटासँग बिहा गरेँ भन्थ्यो। मलाई एक ठाउँ बिहामा गएको, पेटीकोटको इँदार छैन भनेर मलाई कुट्न आएको थियो। ल, पेटीकोटको इँदार त पास्टरले लाउने होइन नि त है। कस्तो कस्तो रहेछ यो संसारमा क्या, यीशु पाएको मान्छेको नि क्या। मैले सुनसँग बिहा गरेँ होइन भने सुनै लगाइदिएन, भोलिपल्ट चाहिँ लगाइदिएन। हस्, धन्यवाद। त्यसकारण मेरो छोरा, दुईटा छोरा हो, दुईटा छोरी हो, मेरो 11जना नाति नातिना छन्, दुईटा पलाती छ, पर्सि मङ्गलबार अस्ट्रेलिया प्रस्थान गर्दै हुनुहुन्छ। मैले खाइ नखाइ दुःख गरेर मेरा छोराछोरी, अहिले चाहिँ पैसा भएर अलिकति मान्छेलाई व्रत भयो। हामी चाहिँ पैसा नभएको मान्छे हो, तर छोराछोरीले राम्रो पढिदिए, राम्रो ठाउँ गरिदिए। आज मलाई गर्वको दिन छ। मान्छेले के भन्छ मलाई त्यस्तातिर जाँदिनँ। मेरो आमाले भने जस्तै, मेरो श्रीमतीले भने जस्तै हामी छोराछोरीप्रति गौरवान्वित छौँ। प्रभुको सेवा गर्छ, मान्छेले सहायता गर्छ। अहिले सहायता गर्ने, सेवा गर्ने भन्ने कुरो त गइसक्यो, मण्डलीभित्र पनि यस्तो भइसक्यो। अहिले एकजना गुरुवा डिकन बाले मेच पुस्दै हुनुहुन्थ्यो, अब त चर्चमा त मेच पुस्ने होइन, गिलासमा लात्तले फुटबल हाल्ने त्यस्तो भइरहेछ चर्चभित्र। प्रेम, माया, दया, क्षमा भन्ने त गइसक्यो, कहाँ हो कहाँ हो छ। त्यसकारण उत्पत्ति 2 अध्यायको 7 मानिसलाई माटोबाट बनाइसकेपछि प्रभुले कहाँ लानुभयो? मेचमा लानुभयो।
कहीँ लानु भएन, उहाँले अदनको बगैँचामा लानुभयो प्रियहरू। त्यसकारण प्रियहरू, अदनको बगैँचामा लगेर काम गर्न लगाउनु भयो, गोडगाड गर्न लगाउनु भयो, अनि त्यसपछि मात्र विवाह सुरु भयो प्रियहरू। आज अलिकति छोरी अलिकति केही केही बाङ्गो बाटो हिँड्यो भने यसले बिहा गरिदिनु पाए सप्रिन्छ। त्यसो नगर्नु होला, छोरी सप्रिँदैन। काम नभएको छोरी छोरालाई बिहा न, मैले त साह्रै दुःख पाएँ भनेको। मेरो राजेन्द्रलाई एकचोटि चाहिँ मैले पिटेकै छु, यहीँ हुनुहुन्छ, मेरो बुहारी यहीँ हुनुहुन्छ, मेरो बुहारी यहीँ हुनुहुन्छ, मैले धन्यवाद, असल मैले कुटुम्ब पाएको। मैले छोरीलाई अहिलेसम्म छोएको छैन, पिटेको पनि छैन। मैले राजेन्द्रलाई, राजु छोरालाई एक थप्पा पिट्दै, त्यति नै हो। लड्दै पछारिँदै हिँड्दै आज यो ठाउँमा आइपुगेका छन्। प्रभुलाई धन्यवाद। जब आदमलाई गोडगाड हेरचाह सबै काम गरिसकेपछि अनि मात्र 18मा आएर भन्नुभयो, अब यसलाई सुहाउँदो जोडी मिलाइदिन्छु, तपाईँको छोरीलाई काम सिकाइदिनुहोस्, पढेर मात्रै मक्ख नपर। मेरो छोरी के भन्छ ब्याचलर गरेछ, ब्याचलर गर्नुभएको छ, के के गर्नुभएको छ, त्यसो काम सिकाइदिनुहोस्, प्राविधिक काम सिकाइदिनुहोस्। अहिलेको क्रिस्चियन जयमसी मात्र हो, नेपालमा धेरै पिर छ बाबाआमालाई, छोरी बिहा गर्दै पनि सौताहरूलाई पनि पिर छ, कुन जातसँग जाने भने पिर छ, कुन जातले लाने भने पिर छ, किन पिरै पिर गर्यो यो नेपाली मान्छेले कहिल्यै पनि। अनि काम भएको छोरालाई त काम भएको पछि त छोराले बुहारीलाई लुगा हालिदिन्छ, सुन हालिदिन्छ, गहना हालिदिन्छ, पात हालिदिन्छ। त्यही बुढो छोराको बिहा गर्ने पनि त्यही बुढो, नातिको वर्तमान गर्ने पनि त्यही बुढो। त्यो बुढोलाई यति गाह्रो छ। 70 वर्षको बुढो चाहिँ बारी जोत्ने, अहिले त जोत्दैन नि, ट्र्याक्टरले जोत्ला। 22-23 वर्षको छोरो चाहिँ क्यारिन बोर्ड खेलेर चाइनाले अमेरिका हान्ने थियो नि भनेर गफ गरे नि। यस्तो पनि देश कहिले माथि जान्छ? कहिले पनि जाँदैन, कहिले हुँदैन यो। त्यसकारण सुहाउँदो काम भइसके बिहा गरिदिनुहोस् छोराको। छोराको कामहरू सानो सानो काम भएपछि अनि बिहा गरिदिनुहोस्, अनि छोरीको पनि त्यही गरिदिनुहोस्। अनि अर्को कुरो, विवाह अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अहिले विवाहलाई निकै बाङ्गो टिङ्गो गरिएको छ। जात मिल्नेसँग नगर्नुहोस्, मन मिल्नेसँग बिहा गर्नुहोस्। जात मिल्नेले के गर्नु त? मनोज गौरू त ब्राह्मण हो त, उसको श्रीमती मिना ढकल बाहुन हो त, मिल्दो रहेछ त, छोडपत्र भयो त। त मन मिल्छ भने तपाईँले त्यसरी बिहा गर्नुहोस्। बिहा गर्ने उमेरमा बिहा गर्नुहोस्, फुलेर नहिँड्नु होला। किनभने म राम्री छु, राम्री चाम्री दाम्री मौका सिधेपछि सबैको बाटो जान्छ प्रियहरू। हालेलुया। त्यसै कारण मेरो चाहिँ 14 वर्षमा बिहा गरेको। मेरो आमा यहीँ हुनुहुन्छ, म त आमा पनि भन्छु। अहिले उहाँ 14, म 14, उहाँ 13 हुनुहुन्थ्यो। हामीले बिहा भने थाहा पनि थिएन, केही पनि थाहा थिएन। बाले राति 8 बजे लोहिन भन्नुभयो, कहाँ जाने हो थाहा छैन, चप्पल लगाएर थिएँ, कटु लगाएर थिएँ, लिएर गएको। मेरो फुपूको छोरीको घर थियो, त्यहाँ गएर सुती रातभरि, फेरि बिहान 8 बजे लोहिन भन्नुभयो, त्यतिकै मलाई केही पनि थाहा छैन। आजको लभ वा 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 वा। अस्ति भक्तपुरमा वचन पत्र गर्न गएको हो, त्यो दरबारमा अब गएको त त्यहाँ त त्यो फोटोको पोज देख्छ नि, मैले चाहिँ मनमा यिनीहरूको छोडपत्र कहिले होला जस्तो लाग्यो। यति यति उत्ताउलो क्या। मैले यो शारीरिक कुरा त्यो नराम्रो भन्नु खोजेको त सिना हुन्छ त, कस्तो पोज थियो, कस्तो पोज गरेको थियो, बाबा बाबा बाबा। त्यहाँ बस्ने मान्छेलाई पनि अप्ठ्यारो पर्यो। बिहा गर्नु कता छ कता छ, घुम्न जाने, लभ गर्ने, ठट गर्ने, हनी हो कि मुनि म त्यो पनि थाहा छैन, केही पनि होइन, म त जाने पनि छैन। अनि सबै अस्तित्व मेटेपछि के हो त, झगडा त हो नि अब त, होइन? सबै सिद्धियो नि त, पोखरा गएर सिद्धियो, ठामकोट गएर सिद्धियो, कता कता घुम्न जाने। अनि अब त छैन, अब त झगडा कलह मात्रै। पहिला तिमी नभए बात दिनु भने अब तँलाई नमारी छोड्दिनँ भन्ने घटना चलिरहेको छ। यो चाल भइरहेछ। हामी इसाई जगतमा के छौँ प्रियहरू, मेरो बिन्ती छ, हजुरको परिवार कस्तो छ, हाम्रो हजुरको छोरीछोरी कस्ता छन्? अस्ति मात्रै कपनको बहिनी हेर्नु त त्यहाँ झुनेर मारेको यहाँ गाउँतिर के देखेको थियो? छोडपत्रका त्यत्तिकै धुलो गइरहेको छ। आमामामा, के भएको यस्तो कुराहरू? मेरो हजुरबा 85 वर्षको, मेरो हजुरआमा 81 वर्षको। प्रियहरू, हामी प्रभुको भय हाम्रो मनमा राखौँ। हालेलुया। केटी फेरिने हो, नाकमै सिँगन भएको आउने हो, एक दिन त रमाइलो होला, नयाँ यता हो त्यो, पछि त्यो समस्याको भइहालेछ। त्यसकारण परमेश्वरले हामीलाई दिनुभएको परिवारप्रति हामी जिम्मेवारी हुनुपर्छ, दायित्व हुनुपर्छ प्रियहरू।
आजसम्म म इमान्दारीसँग यहाँ बोल्छु, न विवाह भएको 55-56 वर्ष भयो, न त मैले भने जस्तो राजुको आमा हुनुहुन्छ, मेरो श्रीमती हुनुहुन्छ, न उसले मिल्दै मिल्दै जाने हो, एकले अर्कोलाई सहने, एक दिन बाक्सामा पऱ्यो, खत्तर हो, सिधै खत्तर के हुन्छ, कसैले केही गर्नेवाला छैन। यसको सबैभन्दा मुख्य कुरो चाहिँ एउटाले अर्कालाई प्रेममा सहने। प्रियहरू, प्रेममा एउटाले अर्कालाई सहनुपर्छ। आज बिहानै म छोराको 28औं विवाहको कति प्रसन्न हृदय, हिजोदेखि मलाई के भन्ने, अब कहिले के के भनौँ भनौँ, अनि घुँडा टेकेर प्रार्थना गरेँ। अनि आज बिहानसम्म मलाई समस्या थियो, आज यहाँ स्तुति प्रश्न गर्दा आज अलिकति हलुको भयो। आमेन। अब मैले धेरै बोल्दिनँ। त्यसकारण हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्नेछ। अनि पत्नी पाउनेले चाहिँ असल कुरो पाउँछ। हालेलुया। मेरो श्रीमतीले अहिले सुन लगाएको छ, पहिला धेरै गुण लाउनु भयो। मेरो श्रीमती चाहिँ गुण लाउने पर्नुहुन्छ। म एकदमै गरिब, घरमा ऋण परेको मान्छे। मैले सुन ल्याएको थिएँ, हरेक कुरा ल्याएको थिएँ इजरायलबाट, तर उहाँले त्यो चाहना गर्नु भएन, राजुको बा ऋण तिर्नुहोस्, किनभने हामी घर बाटोमा हिँड्दा लाज हुन्छ। मेरो श्रीमतीले मलाई यसरी उठाउनु ल्याएको, हाम्रो एकदम असल, हामी कति बोल्ने ढङ्ग छैन होला के होला, तर पनि मेरो एकदमै असल श्रीमतीले यहाँसम्म ल्याउनु भयो। हाम्रो अहिलेसम्म पैसाको कस्तो राम्रो घरमा कचिङ्गल हुने पैसा सम्बन्धीको कुरा, बिहा जोगाउनु पर्छ भने मुख जोगाउनुहोस् है। आमेन। जथाभावी पाच्चा र पुच्चा बोलिदिने क्या, नाक लामो गरे, अब नाक लामो हामीले बनायो त भने स्वीकार गर्नु न एउटाले अर्कालाई। हे प्रभु, मेरो त कस्तो राम्रो श्रीमती लाग्छ मलाई त अहिले पनि। प्रभुको बनावट कहाँ नराम्रो छ क्या। अस्ति एकजना बहिनी हाम्रो चर्चमा चाहिँ ऐना हालेछ, यसो फर्क्यो भने मैले त अब मैले फेरि बोल्न पनि होसियार हुनुपर्छ, अब त्यहाँको उमेरले पनि हरेक कुरा। नानी जय मसीह भने के हेर्दैछु भने, होइन बा मेरो चिउडो लामो भएछ। अब के भन्ने, कसलाई भन्नु यो मैले यो चिउडो लामो भएछ, अब के गर्नु त, चिउडालाई तास्नु त मिल्दैन होइन। त्यसकारण परमेश्वरले बनाएको स्वरूप छ नि एकदमै राम्रो छ। हालेलुया। मेरा छोरा दुइटै त्यत्तिकै राम्रो, छोरी त्यत्तिकै राम्रो, ज्वाइँ त्यत्तिकै राम्रो, मेरो परिवार त्यत्तिकै राम्रो। परमेश्वर राम्रो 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 भन्दा हेर्नुहोस् न, सबै राम्रो हुन्छ। हालेलुया। बिहान उठेर सबै यही कुरा गर्नुहोस्, राम्रो छ, असल छ, समृद्धि छ मेरो परिवार, यस्ता कुराहरू भनेर जाइरहनुहोस्। हालेलुया। श्रीमतीको नाक लामो छ, यतातिर गयो भने अनि गलत मान्छेसँग सङ्गत नगर्ने। अनि अहिले त मैले अब यो भनौँ कि नभनौँ, मैले अस्ति यहाँ धापसीमा कहाँ छोरा कहाँ आउनुखेर म त्यहाँ ओर्ले अङ्कल भन्ने छाता उठेको थियो, अङ्कल अङ्कल भने नानी किन बा मैले त्यहाँ होइन होइन मेरो रेस्टुरेन्ट अहिले भर्खर नयाँ खोलेको छ, उद्घाटन गर्न जानु भन्यो। यस्तो समय छ, यहाँभन्दा माथि नजाउँ, बुझ्नुभयो? यो समय यस्तो छ। अनि म त अङ्कल भने कसले बोलाएको जयमसी भने पनि भने यसो टिका लगाएको छैन, जयमसी नानी भने म जयमसी होइन, हाम्रो होटल अहिले नयाँ बनाएको छ उद्घाटन, यस्तो भन्थ्यो। अब यस्तो जमाना छ क्या। त्यसकारण तपाईँको मन स्थिर गर्नुहोस्। हालेलुया। आफ्नो श्रीमतीप्रति, श्रीमानप्रति सानोतिनो मनमुटाव भइरहन्छ, लौनी रिसाउँछ, स्वाभाविक हो। कहाँ रिसाउनु त, कहाँ गएर रिसाउनु त भने अन्त रिसाउँदा गालो फुटिदिइहाल्छन्। अनि श्रीमती कहाँ गएर भन्ने त, अनि घरमा त यो सामान्य हो नि, यसले ठुलो सगरमाथा बनाएर भोगभोक्ती परेर यता फर्केर होइन, त्यस्तो गर्नु हुँदैन। हालेलुया। आफ्नो श्रीमतीलाई आफैलाई झैँ प्रिय। अब एउटा पद पढेर म अन्त्य गर्नेछु। मत्तीको 19 अध्याय, उहाँले तिमीलाई भन्नुभयो, पढेका छैनौ? 19:4, सृष्टिकर्ताले तिमीहरूलाई सुरुमा नर नारी गरी बनाउनु भयो भन्नुभयो। यसै कारण मानिसले आफ्ना बुबा र आमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ, ती दुई एउटै शरीर हुनेछन्। अब ती दुई होइन, एउटै शरीर हुन्छ। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्। छुटाउने थुप्रै, मेरो बिहा छुटाउने चाहिँ म पनि लागेको थिएँ। म झाँक्री त्यति बेला टुनामुना गर्ने, 16वटा मुनि जानेको मान्छे, 16 मुनि जान्ने, मेरो म लागेँ, मेरो एकजना आमै लाग्नुभयो, एकजना भाउजू हुनुहुन्थ्यो। कसरी हुन्छ उसलाई निकाल्ने, नेपालमा त यही नै हुन्छ, पहिला बुहारी माग्न जाने, अनि पछि दाइजो आएन भनेर अथवा कपाल के के भनेर खोइरह त नि। यहाँ छ यस्तो छ नेपालमा चाहिँ। यहाँ सबभन्दा नजिक त आमा छोरी हुन्थ्यो नि त, आमा छोरी एउटै शरीर भनेन नि त बाइबलले, दाजुभाइ एउटै शरीर भनेन नि त, बाउ छोरा एउटै भनेन नि त, श्रीमान श्रीमती एउटै शरीर हुनेछन्। यसकारण परमेश्वर एक साथ कसैले नछुटाओस्। हाम्रो नेपालमा छ, मेरो छोरो सोझो थियो बिचरा, बुहारी अलिकति चलाफरा गुट मोटाएर नभन्नु न त्यस्तो, बिहा नै गरेको त्यसरी हो त, छोरा बुहारी मिलुन् भनेर। मेरो बुहारीलाई मोटरसाइकलमा हिँड्न, मेरो ज्वाइँले, त्यो त हाम्रो गौरवको कुरा भयो नि, झगडा गरेछ, त्यही हिँड्नु हामीले छुटाउनु मिल्दैन। अझ हामीले प्रोत्साहन दिने, उनीहरूलाई प्रोत्साहन दिने है। अब एउटा सासूको कुरा, अब घरमा सासूको अब के भन्छ प्रेसर र सुगर त छँदैछ होइन, अब नेपालको यो राष्ट्रिय नै भइहाल्यो। त्यो सासूको कुरा घरमा नसुनिने बुहारीले, अब अफिस होला के होला, गाउँतिर बाबु मलाई मार्न लाग्ने, मलाई प्रेसर छ नुन चर्को हालिदिन्छ भन्दै गाउँदै सासूहरू हिँड्ने, अनि सासूको मुखमा ठ्याक्कै बुहारीले पुग्छ भने यहाँ त यताको कुरा उता उता कुरा लाउने हो नि त, जति बाइबल पढ्यो नि त्यो त हामीले भोगेका छौँ त। अनि तिम्रो आमा तिमी पाला भनेर बुहारी बटारिने, अनि त्यो छोरालाई कति समस्या, न आमा छोड्ने कि अस्ति धर्मगुरुले एउटा आमा छोडिदिन अनि श्रीमती, त्यो त बाइबल विपरीत भयो नि त। धर्मगुरु पण्डित यो एकदम कृष्ण राधे राधेको पण्डित थियो। त्यसकारण बाउ छोरा एउटै भनेकन, आमा छोरी एउटै भनेन होइन, दाजुभाइ एउटै भनेन, श्रीमान एउटै। यसकारण कसैले नछुटाओस् यसलाई, हामीले चाहिँ सहायता गर्नुपर्छ। अनि अर्को कुरो, पत्नी पाउनेले असल कुरो पाउँछ। हालेलुया। हितोपदेश 18:22 पत्नी पाउने असल कुरा पाउँछ, राम्रो कुरा पाउँछ। मैले भने त अब मेरो घर पनि थिएन, केही पनि थिएन, हाम्रो सम्झी साहब छोरी दिएर जानुभयो, आज यत्रो सबै कुरा देख्न पाइयो, हामीलाई थाहा पनि थिएन यस्तो कुराहरू, यो पाउँछ भने हामीले बिहा गरे पनि होइन। पत्नी पाउनेले के छ अरे? असल कुरा पाउँछ। त्यसकारण पत्नीप्रति सधैँ नम्र स्वभावहरू गर्नुहोला, नम्र विचारले बोल्नुहोला। अनि टिबिएस बाइबलमा चाहिँ टाँसिन्छ भन्छ क्या, हाम्रो यसमा चाहिँ एउटा भन्छ, यसमा उल्टा अर्को। टिबिएस बाइबलमा तिनीहरू टाँसिरहन्छ, टाँसिएपछि नासिँदैन नि त होइन, हामी चाहिँ टाँसिने भनेर शब्द गरेर। त्यसकारण हामीले एकले अर्कालाई सधैँ प्रेम गरिराख्नुपर्छ। प्रेम चाहिँ ईश्वरबाट आउँछ प्रियहरू। मैले जान अन्जानमा मेरो श्रीमतीलाई पहिला मैले दुःख दिएकै हो होइन, मदिरा पान पिउने आर्मीको मान्छे, अहिले त्यही पैसा मैले तिरिरहेको छु। राति खुट्टा मिदिनुपर्छ, खुट्टा बटारिन्छ। मैले त करारमा बिहा गरे होइन, मैले त कराईको मदिरा खाएर बिहा गरे हो, तर पनि मैले मेरो श्रीमतीको तैँले प्रेम गर्छस् कि गर्दैनस् भनेर चर्चमा धेरै पुलपिटमा पास्टर गुरुबाहरू प्रेमको विषयमा भन्नुहुन्छ। कतिजना पास्टरले मलाई फोन गर्दा मेरो परिवारमा समस्या, त्यो समस्या ठिकै छ, तर पनि अहिले मेरो श्रीमतीको मैले सेवा गरिरहेको छु। उहाँले पनि मेरो पहिला सेवा गर्नुभएको थियो। मदिरा पान गरेर आउँदाखेरि पनि खुट्टा ढोकेर होइन विभिन्न काम गर्नुभएको थियो। अनि अब अन्तिममा पहिलो कोरिन्थी 7:5, पति र पत्नीले आफ्नो पारापारी संसर्ग गर्नुदेखि एकले अर्काले इन्कार नगर। आज एकले अर्कालाई इन्कार गरेर समस्या आइरहेको छ, एकले अर्कालाई स्वीकार गर्नु पर्यो। लौनीले चाहिँ आदर गर्नुपर्छ प्रियहरू, चाहे जोसुकै होस्। श्रीमानले चाहिँ आदरै गर्नुपर्छ प्रियहरू। अरूको श्रीमानलाई नदा, फलानाको श्रीमान दुबईको तपाईँको त्यस्तो नबोल्नु है, अर्कै आउँछ फेरि खुबै तयारी भएर बसिया हुन्छ। मुख व्रत नगर्नु होला, दाँत्नु हुँदैन, श्रीमतीले पनि दाँत्नु हुँदैन। तिमी जस्तो मेरो सुन्दरी काहीँ पनि छैन। मुखले होइन, व्यवहारले पनि गर्नुपर्छ। एक अर्काप्रति सधैँ झुकाव भइराख्नुपर्छ, एकले अर्कालाई सहनुपर्छ, गल्ती हुन्छ, भुल हुन्छ, अनि प्रार्थना गरिरहनुपर्छ। हामीले प्रार्थनामा समय बिताउनुपर्छ प्रियहरू। महँगो सेनले बास्ना मात्रै आउने हो, तर प्रार्थनाले हाम्रो जीवन बनाइदिन्छ। ठिक छ। अब अन्तिममा आइरहेको छु मिकाको 7:5 आफूसँगै अँगालो मारेर, म एउटा यो शब्द चाहिँ भन्दिनँ, अँगालो मारेर बस्ने भन्ने पत्नीसँग होसियार गरेर बोल। हालेलुया। आज श्रीमती भनेर बोलेको ढङ्गले यति नराम्रो बोलिरहेछ, अनि परिवार फुट्यो। बाइबलमा किन मैले झुट बोल्ने? आफूसँगै अँगालो मारेर सुत्ने पत्नीसँग होसियार गरेर बोल। श्रीमतीले हेपेर नबोल प्रियहरू। आज धेरैचोटि नेपालमा जुत्ता खुट्टा भए जुत्ता कति कति त्यस्ता गलत शब्द नगर्नु होला प्रिय।
श्रीमतीको आदर गर्नु होला प्रियहरू, राम्रोसँग बोल्नु होला। कहिलेकाहीँ गल्ती हुँदा सरी भन्नु होला। मैले राजुको आमालाई कति सरी भन्छु, तर राजुको आमालाई त्यसको चासो चाहिँ छैन। बिचरा सोझो मान्छेलाई के होइन, के को सरी न सरी। राजुको आमालाई मैले सोधेँ भने के भन्नुहुन्छ, जुत्ता कहाँ छ भने जुत्ता आएको छ र मैले कहाँ त्यस्तो शब्द, तर पनि त्यो शब्द मिठो छ। हालेलुया। किनभने मैले जे छ त्यही पाउने हो क्या। त्यसकारण आफैसँग बस्ने, आफैसँग उठ्ने बस्ने श्रीमतीसँग जथाभावी व्रत कुरा नगरिदिनु होला, माइती मामाली छोएर कुरा नगर्नु होला, होइन? भात पकाउने ढङ्ग छैन नभन्नु होला। मेरो यही विचार, मेरो यही श्रीमतीले गाडा हरेक गरेर भात पकाएर आज म यहाँसम्म आएको, मेरा छोराछोरी यहाँसम्म आएको। आमेन। नगर्नुहोस् त्यसरी, हेपेर नबोल्नु होला श्रीमतीलाई। श्रीमती तपाईँको जीवनको पाटो हो प्रियहरू। अनि हेपेर श्रीमतीलाई बोल्ने, तल खसालेर बोल्ने, ढङ्ग छैन, यहाँ छैन, त्यहाँ छैन। अनि तपाईँ कति ढङ्ग भएको मान्छे हो त, म चाहिँ कति ढङ्ग भएको हो त? त्यसकारण परमेश्वरलाई केटी चाहिँ 32 लक्षणले युक्त भएको चाहिने नेपालीलाई, अनि केटो चाहिँ कति लक्षणले युक्त चाहिने हो? यो म त अचम्मै दुःख लाग्यो यो कुराले। कति हामी चाहिँ कति नि, केटी भन्दा केही व्रत त हुनु पर्यो, हामी उनीहरू 32, हामी चाहिँ 33 त हुनु पर्यो नि। 33 त के 3 पनि नहुने त्यो पुरुष प्रधानको देशले एमए पढेको केटीलाई त्यसरी दबाएर कुरा गरिदिन्छ। आमेन। बुझ्दै हुनुहुन्छ? ल, त्यसै कारण आफैसँग उठबस गर्ने श्रीमतीसँग पनि होसियार गरेर बोल, जथाभावी नबोल, राम्रो कुरा बोल, असल कुरा बोल। तिमी मेरो घरको एकदमै असल परिवारमा आज तिमी भएर मेरो जीवन यहाँ आयो, यस्ता कुरा गर्नुहोस्। अनि फोन गर्दा श्रीमतीले जहिले पनि राम्रो फोन गर्नुहोस्, तपाईँले फोनको जानकारी गराइराख्नुहोस्। म चाहिँ ठमेलमा छु भने ठमेलमा भन्नुहोस्, ठमेलमा बस्ने म चाबिलतिर आएको छु भन्ने, त्यो त मिल्दै मिल्दैन, थाहा हुन्छ। अहिले त फेरि मोबाइलमै हालिदिया हुन्छ। श्रीमतीसँग जहिले पनि इमान्दारी सत्य कुरा गर्नु, अरूलाई झुक्याए पनि झुक्याउँ त नझुक्याउनुहोस्, घरभित्र चाहिँ बडा इमान्दारी हुनुपर्छ। आमेन। म एकजना पास्टर गुरुबाको, एकदमै ठुलो गुरुबा हो, अब नाम चलेको पास्टर, अब त्यो नाम चाहिँ नभनौँ। एक दिन गएको, म चर्चको भाडा तिर्न गएको, पास्टर गुरुबाले गुरुआमालाई सोधेको त गुरुआमाको अर्थ यहाँ नबोल्नु मिलेन, अब त्यो त्यस्तो भनिदिनु भयो गुरुआमाले, मलाई त पास्टरबाट के सिक्ने जस्तो लाग्यो। त्यस्तो बोल्नु नहुने कुराहरू। पञ्चायत कालमा 4-5 वटा काला गाडी लिएर चर्च उद्घाटन गर्नुहुन्थ्यो। त्यसकारण प्रियहरू, श्रीमतीसँग परिवारसँग राम्रोसँग बोल्नुहोला। मैले अहिले भने मेरो कुराहरू बताइसकेँ। तिमीहरूको मुखबाट कुशब्द ननिस्कोस्। कहिलेकाहीँ निस्के पनि सुधार गरिहाल्नुपर्छ। कुशब्द कुविचारहरू नबोल्नुहोस्। समय सुहाउँदो गरेर समय सुहाउँदो मिठो वचन बोल्ने गरेर। अब अहिलेको दिदीबहिनीले पाइन्ट लाउँछन्, हाम्रो टाउको दुख्यो भने क्या, मलाई मेरो चर्चमा, हाम्रो चर्चमा कति कुरा किन पाइन्ट लाएर आउनु, के लाउनु त, कटु लाएर आउने त भने कस्तो यो समय यस्तो छ त के छ त भनेको क्या। समयले उनले त कटु लाएर आएका छैनन्, पाइन्ट लाएर आएका छन्। समय सुहाउँदो सुधार हुने कुरा गरेर घरमा। आमेन, हालेलुया। छोराछोरीलाई राम्रो बाटो देखाउन हाम्रो पनि कति चरित्र ठिक हुनुपर्छ। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस्नै पर्छ। यो चाहिँ ग्यारेन्टी बाइबलले लेखिदिएको। अधीनमा भनेर फेरि एकचोटि बालाजु गएर त कहाँ गएर आइस भन्ने त्यस्तो चाहिँ होइन, मिल्दैन। त्यो चाहिँ त्यस्तो अधीन होइन, पतिव्रताको अधीन मैले भन्न खोजेको। अनि हे पति हो, आफ्नो पत्नीलाई प्रेम गर। त्यसकारण हामीले चाहिँ प्रेम गर्नुपर्ने कुराहरू, प्रेमले नै सबै कुरा राम्रो हुन्छ। यसरी पतिले पनि आफ्नो पत्नीलाई आफ्नै शरीरलाई प्रेम गर्नुपर्छ। हामीले ठमेलमा एक प्लेट मोमो खायौँ भने आफ्नो श्रीमतीलाई पनि एक प्याकेट बोकेर ल्याइदिँदा धेरै राम्रो हुन्छ। खाली हात कहिले नआउनु होला। हाम्रो घरमा परिवारमा क्या जे भए पनि लिएर आउनु होला क्या, एउटा सानो कुरा ल्याइदिनु होला क्या। त्यसकारण श्रीमतीले पनि राम्रो हुन्छ। श्रीमानको बर्थडेमा एउटा पेटीगन्जी त किन्न सक्नुहुन्छ नि, होइन? हरेक कुरा गर्नु सक्नुहुन्छ नि त। त्यसकारण त्यसरी जानुपर्छ। अनि अर्को कुरो, जे भए पनि हरेकले आफ्नो पत्नीलाई आफूले चाहिँ प्रेम गर, पत्नीले पनि आफ्नो पतिको आदर गर्नुपर्छ। यो मिल्दै मिल्दैन, पतिलाई चाहिँ आदर गर्नुपर्छ। शिर हो नि त, तपाईँले जति शिरलाई सुरक्षा दिनुहुन्छ, हेलमेट किन लाग्यो? सुरक्षाको लागि होइन हो। त्यसकारण अन्तिममा यी कर्तव्यहरू पालन गर, त्योमा लागिबस ताकि तिम्रो प्रगति सबैले देख्न पाउन्। फलानाको छोरी चर्चमा आएको हेर, फलानाको छोरी चर्चमा आएको हेर, यस्तो भएको होइन। हाम्रो सुकर्म देख्यौँ भने परमेश्वरले हाम्रो कति कति कुकर्महरू, कुविचारहरू, कुसंस्कारहरू जब हाम्रो सुकर्म देख्छन् नि, त्यसकारण जो पाएले दुःख नबाँड्नु होला है प्रियहरू, घाउ नदेखाउनु होला। जो पाएले यो त मेरै मान्छे झन् जय मसीहले झन् नदेखाउनु होला, नभन है भन्यो है, तिमीलाई मात्रै भनेको लडेछ नि भनेको क्या, कहाँबाट लडेछ? लडेछ भने त खाटबाट लडेको नि, पापबाट लडेछ। अब त्यो भन्दै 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 सारा मण्डली भुइँ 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 थाहा छ। किनभने जो पाएलाई घाउ नदेखाउनु, सबैसँग मलम हुँदैन, नुनचुक चाहिँ सबैसँग छ, सुस्स हालिदिन्छ प्रियहरू। 2 घन्टा मात्रै भक्तिको भेष गर्ने हो प्रियहरू। चर्चमा हामी कहाँ गएछ, के भएको छ, कस्तो चरित्र भएको छ, के भएको छ, हामीलाई थाहा छैन। त्यसकारण पत्नी पाउनेले असल कुरा प्राप्त गर्दछ। कलस्सीको पुस्तकको एक पद पढेर म अन्तिम गर्नेछु। कलस्सीको पुस्तक एक पद पढेर म अन्तिम गर्नेछु। सरी, समय के हो मलाई थाहा भएन, तर पनि कलस्सीको पुस्तकको यसै कारण बताइदिएको छ माथि। यहाँ ग्रिक यहुदी केही पनि छैन। यस कारण परमेश्वरका चुनिएकाहरू पवित्र प्रिय भएर तिमीहरूले करुणा र दया, दीनता, नम्रता धारणा गर। यो चाहिँ दाम्पत्य जीवन नभई नहुने कुरा हो। एक अर्कोप्रति कुरा भइराख्नुपर्छ। नम्रता ईश्वरले दिएको गुण हो। त्यसकारण मैले अस्ति एक ठाउँ चर्चमा दिदीबहिनीहरू बिहामा जाँदाखेरि सिँगार पटार गरेर जान्छ क्या, कसलाई देखाउन गएको होला क्या, म त्यो मलाई प्रश्न आइरहेछ क्या। सिँगार पटार त घरमा गर्नु पऱ्यो नि, घरको श्रीमानलाई देखाउनु पऱ्यो नि भने क्या। कपाल पनि नकोरिकन जिङरिङ्ग परेको छ, यता परेको छ, उता परेको छ, खाट मिलाएको छैन, तन्ना मिलाएको छ, जुत्ता उता फर्किएको छ। घरमा आउँदा त्यो श्रीमानको मन कस्तो हुन्छ त? अब तपाईँ विचार गर्नु त, कन्ती उता फर्किएको छ, झिङ्गा उता फर्किएको छ, ट्याच ट्याच के अरे हाम्रो फिल्म हेरिरहेको छ, बत्तीको पैसा गएको छ, उनीहरू नाची नाची माथि आएछन्, हामी हेर्दा हेर्दा तल गएको छ, त्यो पनि थाहा छैन। यता आयो जय मसीह हालेलुया, आमेन। तपाईँको घर कस्तो छ? त्यो घर ठिक छैन भनेको जुत्ताबाट थाहा हुन्छ। जुत्ता कोही उता फर्केको, कोही रातो उता फर्केको, होइन? त्यस्तो हुन्छ प्रियहरू। त्यसकारण परमेश्वरमा चुनिएका पवित्र प्रिय भएर तिमीले करुणा, दया, दीनता, नम्रता धारण गर, एउटाले अर्कालाई सहने गर। आज 55 वर्षमा हामी आज आएको हामी सहेर नै हो। एक दिन राजुको आमाले साह्रै दुःख दिएछ मलाई, जोरपाटीमा पनि भन्ने, म नजाऊ भन्ने, आएर उता मटर थियो, मटरको पछि यस्तो म उता बर्दिया जान पनि राजाको सवारीमा तनाव हामीले सहँदै आयौँ। हालेलुया। सहनशीलता चाहिँ ईश्वरले दिएको एउटा वरदान हो। आज सहन नसक्दाखेरि नै डिभोर्सका कुरा आएको, डिभोर्स भन्ने त्यहीँबाट आयो, सहन नसकेर। एउटाले अर्कोलाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एउटाले अर्कालाई क्षमा गर, जसरी प्रभुले क्षमा गर्नुभएको छ। दाम्पत्य जीवनको सबभन्दा राम्रो कडी चाहिँ यही नै हो, क्षमा दिने। यो चाहिँ बाक्समा नपरुन्जेल गरिरहनुपर्छ। यो चाहिँ क्षमा दिने, सरी भन्ने कुराहरू। अब सबैभन्दा बढी बरु प्रेम धारणा गर, यसलाई चाहिँ लगाऊ है, सबैभन्दा बढी प्रेम धारणा गर। हाम्रो आमालाई चाहिँ पहिला पहिला, अहिले त होइन, त्यो पुस्तकारी र नरिवाल मन पर्थ्यो, अनि म ल्याइदिन्थेँ मेरो श्रीमतीलाई, राजुको मम्मीलाई। उहाँ चाहिँ मक्ख पर्नुहुन्थ्यो। नेपालको दिदीबहिनीलाई धेरै केही दिनु पर्दैन प्रियहरू, यति राम्रो विश्वमा कहीँ पनि छैन यस्तो राम्रो दिदीबहिनीहरू। कपाल मात्रै सुमसुमा दिए पनि त्यतिमै राम्रो, त्यति नै त्यस्तो छ नेपाल। अब अलिकति अहिले चाहिँ अलिकति 21औँ शताब्दीको चुनौतीहरू, परिवारको चुनौती आइरहेको छन्, अहिले अलिकति उ भयो, नत्र नेपालमा दिदीबहिनीहरू यति आदरयोग्य, यति राम्रो दिदीबहिनीहरू नेपालमा पाउँदछौँ। त्यसकारण सबैभन्दा बढी प्रेम धारण गर। कसैको थोक एकतामा फेरि एकता, जसले सबै थोक सम्पूर्ण एकतामा बाँच्छ, ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्। परिवारमा चाहिँ राज्य 50,000को खाट छ, निन्द्रै लाग्दैन। श्रीमती उता फर्किया छ, श्रीमान यता फर्किया छ। खाट त महँगो छ नि, के महँगो खाटले त निन्द्रा आउँदैन। अस्ति एउटा परिवारमा मैले त्यही कुरा गरिराखेको, कोठामा गएँ, यहाँभन्दा चाहिँ जाँदिनँ, म बोल्दिनँ, गएको, साह्रै महँगो कोठा, साह्रै महँगो, साह्रै राम्रो खाटहरू, टेलिभिजन, तर के गर्नु, डिप्रेसनको शिकार। यीशुलाई पाउने मान्छे डिप्रेसन, यो त डरलाग्दो कुरा भयो, यो त खतरा कुरा भयो। त्यसकारण तपाईँको हृदयमा शान्ति छ। यसैले भन्नुभयो परिवारमा शान्ति, दया, करुणा, भलाइ। गल्ती पनि हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ नराम्रो शब्द, तर त्यसलाई सबै कुरा बनाएर सगरमाथा बनाउने होइन, यसलाई चाहिँ तिलको दानामा रूपान्तरण गर्न जानुपर्छ। अनि अन्तिममा ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्, साँच्चै त्यसको निम्ति एउटै शरीरमा बोलाएका छौ, धन्यवादी हौ। हालेलुया। परिवारप्रति, श्रीमानप्रति धन्यवादी भइराख्नुपर्छ हामीले। आमेन। अलिकति ढिला आउनुभयो भने किन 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 ढिला आएको? हे, अनि नेपालीको पारा छ नि त बोल्ने ढङ्ग होइन। राणाजीहरूका त यो मैले बसेको राणाजीहरूका चाहिँ राम्रो हुन्छ, तर ब्राह्मणहरूका पनि राम्रो हुन्छ। अब कोही कोहीका होला, सबै म भन्न सक्दिनँ। अहिले ब्राह्मणहरूमा पनि दाखमदहरू, वाइनहरू सब चलिरहेछ। एक अर्काप्रति धन्यवादी। अबेला आउनुभयो भने के भयो, मोटरसाइकल के भयो कि भन्ने होइन। अबेला आए पनि सुख छैन, चाँडो आए पनि सुख छैन। त्यस्ता गलत कुराहरू नबोलिदिनु होला। धन्यवादी हौँ। आज आउनुभएको छ, आउन साथ थाङ्ने माग्ने कुरा नगर्नु होला। चिसो तातो के खानुहुन्छ, पानी खानुहुन्छ, के हुन्छ, एउटा श्रद्धा गरेपछि त्यहाँ हुन्छ। आउने बित्तिकै आज बत्तीको बिल आएको थियो, यो त गएको थियो, छोरछोरीको फिस आएको थियो, तिम्रो फिस तिमी नै तिर लौ जा। अब विदेशमा भएको श्रीमानले राम्रोसँग फोन गर्नु, पैसा पठाइदेऊ, पैसा पठाइदेऊ। तिमी नेपालमा बसेका छौ, काठमाडौँमा बसेका छौ, सबै युरोपमा छैनन्, तातो घाम खाएर मुसल्टेको कम्ता दुःख छ, पैसा पठाइदेऊ, पैसा पठाइदेऊ, छोडेर हिँड्दै, छोडेर जाऊ, काहीँ पनि हुँदैन। यस्ता गलत शब्द। दुध र मह त हाम्रो जिब्रोमा छ प्रिय, हालेलुया। दुध र मह कनान देशमा जाने होइन कि हाम्रै जिब्रोमा छ। त्यसकारण ख्रीष्टको वचन तिमीहरूमा प्रशस्त रहोस्, एउटाले अर्कालाई बुद्धिमान साथ सिकाऊ र अर्थ दिने काममा हामी जानु हुँदैन। त्यसै कारण हिजो बेलुका मेरो राजु छोराले, हामी यहाँ थिएनौँ, हामी छोरी कहाँ बसेको थियौँ, अनि यो आमाको बर्थडेको के अरे जन्म मुख हेर्ने भनेर केही दिइरहेको थियो, पैसाहरू दिइरहेको थियो। मैले पैसा दिउन् नदिउन् मलाई त्यो सरोकार भएन, हामीलाई चाहिँदा पनि चाहिँदैन, हामीलाई परमेश्वरले हामीलाई दिनुभएको छ। तर छोराछोरीले राम्रो होस्। कुनै पनि बाबुआमालाई चाहे चरित्रहीन छोरी किन नहोस्, चाहे चरित्रहीन छोरा किन नहोस्, बाबुआमाको माया कहिले पनि तलमाथि हुँदैन। आमेन। बाबुआमाले चाहिँ जहिले पनि छोराछोरीलाई माया गरिराख्नुपर्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। धन्यवाद महान परमेश्वर पिता, आज बिहान यो भ्यू टावर, मुड्खुको भ्यू टावरमा मेरो छोरा राजेन्द्र सुन्दास गुरुबा राधिका गुरुआमालाई यो विवाहको 28 वर्षको उपलक्ष्यमा प्रार्थना गर्ने सौभाग्य मिल्यो प्रभु, तपाईँलाई धेरै धेरै धन्यवाद। यो जीवन तपाईँको, तपाईँले राख्नु छौन्जेल हामी बस्ने हो परमेश्वर पिता। उहाँको सुस्वास्थ्य, समृद्धि, सम्पन्नता प्रभु तपाईँबाट नै आउँदछ प्रभु। धन्यवाद। हाम्रो मनमा शान्तिले राज्य गरोस् प्रभु। विशेष गरी मेरो जेनुको लागि, जेम्स र जेसनको लागि, मेरो आदरणीय सम्धिनी साहबको लागि, हामी जतिजना यो भवनमा छौँ परमेश्वर सबैलाई आशीर्वाद दिनुहोस् प्रभु। मनमा शान्ति भरिदिनुहोस्। शान्ति किनेर पाइँदैन प्रभु, शान्ति किनेर पाइँदैन। आज शान्तिको नाउँमा विभिन्न आर्टिफिसियलहरू प्रयोग गरिरहेको छ मान्छेले प्रभु, त्यसबाट शान्ति प्राप्त हुँदैन, झन् अशान्ति भएर जान्छ। तपाईँ शान्तिका परमेश्वर प्रभु, मेरो राजेन्द्र छोराको घरको मालिक चाहिँ तपाईँ हुनुहुन्छ, प्रभुत्व तपाईँ हुनुहुन्छ परमेश्वर। धन्यवाद प्रभु, आज यस्तो आशिषमय दिन देख्ने मौका राख्नुभएकोलाई धन्यवाद। यो टोलमा, यो छिमेकमा, यो गाउँघरमा, यो डाँडामा प्रभु तपाईँको आशीर्वाद होस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन। जय मसीह। ल बाबु।